आज मैले चाहिँ यो नेपाली सेना र सैनिक पदको लागि खुल्ला प्रतियोगिता लिखित परीक्षामा लोकसेवा आयोगले लिएको क्वेसनमा एउटा पुरै एउटा सोल्युसनमा सल्भ गर्न गएको छु। यसमा चाहिँ होल सिलेबस कभर गरेको नै हो, किनकि सिलेबसभित्रमा जति पनि छ त्यति नै सबै क्वेसनहरूमा यसमा समेटिएको छ। यी क्वेसन मैले चाहिँ तपाईँलाई चाहिँ बुझाएर एकदम म्याथको पनि छ, इङ्ग्लिसको पनि छ, साइन्सको, म्याथको, इङ्ग्लिसको र गणितको, म्याथको, इङ्ग्लिसको र नेपालीको छ। हेर्नुहोस् है, नेपाली सैनिक एउटा सैन्य पदको लागि खुल्ला प्रतियोगिता लिखित परीक्षा भनेको छ, लोकसेवा आयोगको लिएको छ। भनेको यसमा 2 घन्टा 30 मिनट हुन्छ, टाइम 2 घन्टा 30 मिनट हुन्छ भनेपछि यसमा पूर्णाङ्क भनेको 100 हुन्छ, उत्तीर्णाङ्क भनेको 50वटा अङ्क हुन्छ, एक अंश अङ्कको एक एन्सर। त्यसै गरी विषयमा अङ्ग्रेजी छ, यसमा नेपाली छ, गणित छ। विषयमा अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान छ खण्ड कमा। र त्यसै गरिकन यसमा खण्ड क को यी क्वेसनहरू हुन् होइन। यी क्वेसनहरू म सबै राम्रोसँग गरी भन्ने छु तपाईँलाई, अन्तिमसम्म चाहिँ हेर्दै जानु होला एन्सर चाहिँ कसरी लेखिन्छ र एन्सर चाहिँ यसको के हुनसक्छ भन्ने कुरामा। अब यसको लागि चाहिँ फेरि म माथि क्वेसनबाटै आउँछु। यदि तपाईँले चाहिँ नोट चाहिएको छ, पिडिएफ नोट चाहिएको छ, यो आर्मी, सेना, प्रहरीको लागि, जवानको लागि, प्रविधितर्फको लागि नोट चाहिन्छ भने हाम्रो वाट्सएप नम्बर यहाँ देख्नुभएको छ। नोट एन्ड पिडिएफको लागि किन्न चाहनुहुन्छ भने वाट्सएप नम्बर 9840030999 वाट्सएपमा आउनुहोला भनेर भनेको छ। यसमा वाट्सएपमा आउन सक्नुहुन्छ है त। र त्यसैको लागि म क्वेसन चाहिँ सुरु गर्न गइरहेको छु। तपाईँले एक क्वेसनदेखि लिएर लास्ट 50 क्वेसनसम्म राम्रोसँग हेर्नु होला। लागि चाहिँ सुरु क्वेसन नम्बर वानदेखि नै म भन्न गइरहेको छु होइन। वानदेखि नै कसरी गर्ने, के गर्ने भन्ने कुराहरू पनि हुन्छ। अब यसमा चाहिँ क्वेसन नम्बर वानको एन्सर कुन हो र एन्सर कसरी हुन्छ त त्यो भनेर भनेको छ। क्वेसन नम्बर वानको एन्सर कुन हो, क्वेसन नम्बर टूको कुन हो, त्यो एन्सर म भन्दै तपाईँले यो लोकसेवाले लिएको नै हो, सैन्य पदको लागि, आर्मीको लागि, सेना परिवारको लागि, सबैको लागि लिएको हो। यसमा चाहिँ अङ्ग्रेजी, गणित र सामान्य ज्ञान सोध्छ भने यसका लागि क्वेसन नम्बर वानमा के छ भन्यो भने तलको मध्ये कुन शब्दलाई एउटा बहुवचन जोड्न, बहुवचन भनेको एक वा एकभन्दा बढी वचनहरू जोड्न। सेक गयो, गैसियो, यसमा गैसियो, गाई सेक भएछ होइन, यो गैसियो, गयो, जाँदैछ, जान्छ। अब भनेपछि यसमा चाहिँ के हुन्छ, अब गैसियो भन्ने बहुवचन हो, यो बहुवचनको लागि गैसियो भयो, गयो भन्ने पनि एक वचन भयो, जाँदैछ भने पनि सिङ्गल वचन भयो, प्लुरल सिङ्गुलर भयो भने जान्छ भने पनि एउटा एक वचन हुन्छ। बहुवचनको लागि क्वेसन नम्बर 1 हुन्छ यो गैसियो, यो एउटा बहुवचन हुन्छ र यसमा चाहिँ यसरी दिन्छ भने यो गैसियो भनेको बहुवचन भयो। अब त्यसै गरिकन क्वेसन नम्बर टूमा छ तलको मध्ये कुन चाहिँ एउटा विकल्प एक वचन हो। अब बहुवचन त त्यो भयो, एक वचन कुन हो, हामी भने पनि बहुवचन, खेलाडीहरू, हरू भने पनि के हुन्छ, बहुवचन हुन्छ है। हामी भयो, खेलाडीहरू भयो, हामी, खेलाडीहरू, फुल र तिनीहरू भनेर भनेको छ भने यसमा चाहिँ दुईको चाहिँ हामीलाई चाहिँ एउटा सीको एन्सर छ, तिनीहरू भने पनि बहुवचन हुन्छ, फुल भनेको सिङ्गुलर भयो, यो एक वचन हुन्छ। यसलाई चाहिँ हामीलाई चाहिँ के हुन्छ, एक वचन भनेर भनेको छ, यो एक वचन हो है त। अब त्यसै गरिकन अब यो डट बजार जान्छ, ऊ हुन्छ कि म हुन्छ कि हामी हुन्छ कि तिमी हुन्छ। जान्छ भनेको त यसमा के हुन्छ त, जान्छ भनेको त ऊ भयो नि त होइन, ऊ बजार जान्छ हुन्छ, म जान्छु हुन्छ क्या, यो म भएको भए यसमा म फिल गर्ने भने जान्छु हुन्छ, हामी भयो भने जान्छौँ हुन्छ भने तिमीहरू भयो भने जान्छौ, जानुस् भनेर भन्छ। र त्यसरी एक वचन छ, यता एक वचन भएको कारणले गर्दा यसमा पनि एक वचन नै हुन्छ। एक वचन छ, एक वचन भएको कारणले गर्दा यसमा पनि के हुन्छ, एक वचन नै हुन्छ भनेर भन्छ, यो एक वचन नै हो। यसलाई चाहिँ के हुन्छ भने त्यस्तो हुन्छ, ऊ भनेर भन्छ। अब त्यसै गरी एउटा क्वेसन नम्बर फोरमा छ मौरीको गोलो, मौरीको के गोलो, मौरीको गोलो भने जस्तै कमिलाको समूहलाई के भनिन्छ, कमिलाको समूहलाई के भनिन्छ, हुल भनिन्छ कि बथान भनिन्छ कि ताती भनिन्छ कि लहर भनिन्छ कि कुन भनिन्छ भनेर क्वेसन नम्बर फोरको छ है। तपाईँले अब हुल त मान्छेको लागि भनिन्छ, बथान र ताती भनेको एउटा कमिलाको समूहलाई के भनिन्छ, ताती भनिन्छ। क्वेसन नम्बर सीको कमिलाको समूहलाई ताती भनिन्छ भने क्वेसन नम्बर के हुन्छ, सीको हुन्छ ताती। एउटा ताती भनेको यो कमिलाको समूहलाई के हुन्छ, ताती भनिन्छ। क्वेसन नम्बर फाइभमा छ एकको विपरीत शब्द कुन हो, एक भनेको नम्बर वान होइन, नम्बर एकको के हो भनेको शून्य, शून्य विपरीत हो, धेरै, अनगन्ती, अनेक हुन्छ। एकको विपरीत शब्द के हुन्छ, क्वेसन नम्बर यो कुनको पाँचको, तपाईँ पनि अनुमान गर्दै रहनुहोला। एकको भनेको विपरीत शब्द ट्याक्कै यसमा अनेक हुन्छ, यो अनेक हुन्छ एकको विपरीत शब्द, तपाईँले पनि एउटा गर्दै रहनुहोला, एकको विपरीत शब्द भनेको अनेक हुन्छ। अब त्यसै गरिकन क्वेसन नम्बर छमा भनेको तमरकोशी नदीको साग नदी देखाएको मध्ये कुन हुन् होइन, तमरकोशीको एउटा तमरकोशी नदीको साग नदी देखाएको मध्ये कुन हो, तामाकोशी हो कि दुधकोशी हो कि लिख हो कि बबई हो, तमरकोशीको कुन हो भन्नुहुन्छ। क्वेसन नम्बर छको के हुनसक्छ त्यो एन्सर, क्वेसन नम्बर सिक्सको एन्सर के हुनसक्छ भनेको यो बबई हो, तमरकोसीको के हुन्छ? यो बबई हुन्छ, तमरकोसीको बबई हो, त्यसैको लागि हो। यो क्वेसन नम्बर डीको ठिक छ। अनि त्यसरी क्वेसन नम्बर 7, क्वेसन नम्बर 7मा चाहिँ के भन्न खोजेको छ अब यो सिद्धार्थ राजमार्ग कुन कुन एउटा जिल्लालाई छोएको छ? सिद्धार्थ राजमार्गले कुन जिल्लालाई छोएको छ? कास्की कपिलवस्तुलाई छोएको छ कि रूपन्देही र कास्कीलाई छोएको छ कि नवलपरासी र स्याङ्जालाई छोएको छ कि गोर्खा र रूपन्देहीलाई छोएको छ? कुनलाई छोएको छ? सिद्धार्थ राजमार्गले कसलाई छोएको छ? सिद्धार्थ राजमार्गले छोएको छ, कसलाई छोएको छ भनेर हुन्छ? सिद्धार्थ राजमार्गले एउटा रूपन्देही र कास्कीलाई छोएको छ। सिद्धार्थ राजमार्ग रूपन्देही र कास्कीलाई छोएको छ। सिद्धार्थ राजमार्ग भनेको रूपन्देही र कास्कीलाई छोएको छ। क्वेसन नम्बर 7 भयो। क्वेसन नम्बर 7 एन्सर चाहिँ बी भयो। क्वेसन नम्बर 8 को कुन हुन्छ त भन्यो भने नेपालमा हिमाली प्रदेश, नेपालको हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कति छन्? जिल्ला 13 छन् कि 16 छन् कि 21 छन् कि 26 छन्? हिमाली प्रदेशमा पर्ने जिल्ला भनेको कति छन् भने चाहिँ हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कति छन् त? 16 छन् र 13, 16, 21 र 26 छन् भनेको हिमाली प्रदेशमा पर्ने जिल्ला भनेको क्वेसन नम्बर 8 को कति हुन्छ, कति हुनसक्छ? क्वेसन नम्बर 8 को सी हुनसक्छ भनेपछि सी हो। र सी कति कति छ? सीको 21 छ। हिमाली प्रदेशमा पर्ने भनेको जिल्ला भनेको यसमा 21 छ है त। हिमाली प्रदेशमा पर्ने जिल्ला भनेको 21 छ, त्यसैले एको सी हुन्छ। हिमाली प्रदेशमा पर्ने भनेको 21 छ, 21 भनेको सी। त्यसपछि भारत र चीन दुवैलाई छुने नेपालका जिल्ला कतिवटा छन्? भारत र चीनलाई छुने भनेको नेपालका 6 छ कि 4 छ कि 2 छ कि 3 छ? भारतलाई पनि छुनु पर्यो र चीनलाई पनि छुनु पर्यो। दुवै देशलाई छुने नेपालका जिल्ला कति छन् त? दुवै देशलाई छुने नेपालका जिल्ला भनेको क्वेसन नम्बर 9मा दुवैवटा देशलाई छुने नेपालका जिल्ला चाहिँ कति छन् भन्छ। दुईटालाई छुने नेपालका जिल्ला दुईटा है, दुईटा भनेको डी हुन्छ। यसमा कति हुन्छ? डी हुन्छ, डी हुन्छ क्वेसन नम्बर यसको डी एन्सर है त। यसको एन्सर डी हुन्छ। तपाईँले यति एन्सरलाई नोट गरेर हेर्नुहोला, नोट गर्दै हेर्नुहोला। यसमा चाहिँ नेपाल र भारत दुईटालाई छुने जिल्ला कति छन्? क्वेसन नम्बर 9 को डी एन्सर। अब क्वेसन नम्बर 10मा भन्छ, क्वेसन नम्बर 10मा के छ? जोडा मिलाउनु। यस्तो कहिलेकाहीँ चाहिँ यस्तो जोडा मिलाउने पनि आउँछ होइन। जोडा मिलाउने के आउँछ भने राष्ट्रिय निकुञ्ज छन्, यसमा पाइने जनावरहरू छन्। कुन राष्ट्रिय निकुञ्जमा कुन जनावर पाइन्छन् त? यो म तपाईँले एकचोटि एज्युम गर्दै रहनुहोस्, म एक मिनटमा भन्छु। पानी खाएर भन्दैछु। अब यता राष्ट्रिय निकुञ्ज छन्, यता पाइने जनावरहरू जुन एउटा मकालु वरुण राष्ट्रिय निकुञ्ज छ। मकालु वरुण राष्ट्रिय निकुञ्जमा कुन पाइन्छ? शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा कुन जनावर पाइन्छन्? रार राष्ट्रिय निकुञ्जमा कुन पाइन्छन् भनेर भन्छ। अब यसमा चाहिँ एन्सरमा एमा छ, एमा ए क यता 1 ख 2 ग 3 हो कि, र यसमा यो हो कि यो हो कि यो हो कि भनेर क्वेसन नम्बर कतिको? क्वेसन नम्बर 10 को, 10मा जोडा मिलाउने छ। 10मा जोडा मिलाउने भनेको यसको सही एन्सर हो। 10 को जोडा मिलाउने भनेको यो डी को सही एन्सर। तपाईँले चाहिँ एउटा यसमा हेर्दै रहनु होला। डी को के भनेको छ भनेको अब हेर्नुहोस्, क को 3 ख को 2 भनेको छ, क को 3 भनेको छ। क को मकालु र वरुण राष्ट्रिय निकुञ्जमा क को 3 भनेको यो काँडे भ्याकुर पाइँदो रहेछ। त्यसपछि एउटा ख को 2 भनेपछि ख को 2 भनेपछि ख को त माथि बाघ र चितवन एउटा ट्याक्क सिधै मिल्यो। अनि त्यसमा रार राष्ट्रिय निकुञ्जमा थार र घरेल भनेको रार राष्ट्रिय निकुञ्जमा ग को 1 नै पाउँछ, ग को 1 छ भनेर हुन्छ। यदि तपाईँले नोट चाहिएको छ, यदि तपाईँले चाहिँ पिडिएफ नोट किन्न चाहनुहुन्छ भने वाट्सएप नम्बर यो 9840030999मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नोट चाहिएको छ, पिडिएफ नोट चाहिएको छ र पिडिएफ एउटा सिलेबस कभर गरेको, पुरा सिलेबस कभर गरेको, ओल्ड क्वेसन मोडल क्वेसन सबै भएको नोट चाहिँ चाहिन्छ भने तपाईँले चाहिँ वाट्सएप नम्बर 9840030999 यसमा यो जो डायगोनल नम्बरमा नम्बर राखिएको छ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अब त्यसै गरी म क्वेसन नम्बर 11 को भन्न जाँदैछु। क्वेसन नम्बर 11 को के हो त? क्वेसन नम्बर 11 को एन्सर चाहिँ के हो र प्रश्न चाहिँ के हो? क्वेसन नम्बर 11 को नेपाली सेनाको सबैभन्दा माथिल्लो पद चाहिँ कुन हो भनेर भन्छ। नेपाली सेनाको सबैभन्दा माथिल्लो पद चाहिँ कुन हो? क्वेसन नम्बर छ 11मा है। अब 11मा तपाईँ रथी हो कि उपरथी हो कि महासेनापति हो कि प्रधान सेनापति हो भनेर भन्छ। यसमा त क्वेसन नम्बर 11 को त तपाईँ सबैले आउँछ होला। 11 को क्वेसन नम्बरमा के छ त भनेको सबभन्दा ठुलो परि प्रधान सेनापति हुन्छ हैन। नेपाली सेनाको सबभन्दा ठुलो मान्छे भनेको प्रधान सेनापति भन्छ हैन। डी भयो 11 को। अब त्यसै गरी 12मा आयो। 12मा के छ भनेर भने चाहिँ नेपाली सेनाको सुबेदार पदको दर्जनी चिन्ह के हो भने नेपाली सेनाको सुबेदारको दर्जनी चिन्ह भनेको सुबेदार भएको भनेको सूर्य हो कि चन्द्रमा हो कि चन्द्रमा मुनिको सूर्य हो कि र करच खुकुरी हो भनेको नेपाली सेनाको सुबेदारको दर्जानी चिन्ह भनेको नेपाली सेनाको सुबेदारको दर्जानी चिन्ह कुन हो भनेर भन्छ। क्वेसन नम्बर 12 को बी हुन्छ। बी भनेको चन्द्रमा भयो। दर्जानी चिन्ह भनेको के हुन्छ भनेको दर्जानी चिन्ह भनेको चन्द्रमा रहेछ हैन। नेपाली सेनाको दर्जानी भनेको नेपाली सेनाको सुबेदार पदको दर्जानी चिन्ह भनेर हुन्छ चन्द्रमा है त। अब त्यसै गरिकन नम्बर 13 मा नेपाली सेनाको पदको मर्यादा क्रम तलदेखि माथिसम्म मध्ये कुन चाहिँ सही हो? तलदेखि माथिसम्म भनेको सबभन्दा तलदेखि सबभन्दा माथिसम्म सहायक सेनानी, उपसेनानी, सहायक सेनानी, सेनानी हो कि उपसेनानी, महासेनानी कुन हो, यो सबै चाहिँ तपाईँ पढ्नु होला। म सही एन्सर चाहिँ के हो, सही एन्सर पनि एजुम गर्नु होला। सही एन्सर 13 को कुन हुनसक्छ त? 13 को 1 को हुनसक्छ भने 13 को ए हो भनेपछि तपाईँले चाहिँ यो ट्याक्कै एमा चाहिँ क्लिक गर्नुहोला। यसरी मैले क्लिक गरेँ जस्तो गरिकन है त, यसरी क्लिक गरेँ जस्तो क्लिक गर्नुहोला। सबभन्दा सेनाको नेपाली सेनाको पदको मर्यादा क्रमको तलदेखि माथिसम्म भनेको सबभन्दा तलको सहायक सेनानी, अनि त्यसपछि उपसेनानी, त्यसपछि सह सेनानी र सेनानी भयो त्यसपछि होइन। अब त्यसै गरिकन गएर 14 नम्बरमा आएछ। 14 नम्बरमा के हुनसक्छ त भनेपछि 14 नम्बरमा नेपाली सेना जमदार पदको लागि दर्जानी चिन्ह चाहिँ कुन हो? हवलदार वा जमदारको लागि चन्द्रमा हो कि सूर्य हो कि सूर्यमाथिको चन्द्रमा क्रसको हो, दर्जनी चिन्हको कुन हो भन्ने हुन्छ। क्वेसन नम्बर 14 को भनेको बी एन्सर भनेको सूर्य है। 14 को भनेको यो बी एन्सर, 14 को एन्सर राइट बी। बी भनेको के हो भन्ने भन्छ तपाईँले चाहिँ के हुन्छ नेपाली सेनाको जमदारको पदको लागि दर्जनी चिन्ह भनेको सूर्य भयो। अब नेपाली सेनाको परमाधिपति को हुन्छ? राष्ट्रपति हुन्छ कि प्रधानमन्त्री हुन्छ कि रक्षा मन्त्री हुन्छ कि प्रधान सेनापति हुन्छ भनेको नेपाली सेनाको परमाधिपति भनेको कुन हुन्छ त? नेपाली सेनाको परमाधिपति भनेको क्वेसन नम्बर हो कतिको भनेको 15 को हो। क्वेसन नम्बर 15 को राष्ट्रपति हुन्छ। नेपाली सेनाको परमाधिपति कुन हुने व्यवस्था छ त? राष्ट्रपति हुने व्यवस्था छ है त। नेपाली सेनाको परमाधिपति भनेको राष्ट्रपति हुने व्यवस्था छ है। अब त्यसमा क्वेसन नम्बर 16 मा छ प्रधान सेनापतिको नियुक्ति कसले गर्न गर्दछ त? प्रधान सेनापतिको नियुक्ति, अब प्रधान सेनापति सबैभन्दा सेनापतिको ठुलो सेना मान्छे प्रधान सेनापतिलाई नियुक्ति भनेको राष्ट्रपतिले कि प्रधानमन्त्री कि र मन्त्री परिषदले गर्छ, केले गर्छ त भन्छ। र त्यसपछि तल डीमा आयो रक्षा मन्त्रीले गर्छ, केले गर्छ त भन्यो भने क्वेसन नम्बर 16 मा नेपाली सेनाको सेना 16 मा कतिवटा 16 को एमा राष्ट्रपतिले गर्ने चलन छ है त। ल राष्ट्रपतिले गर्ने चलन छ, यो कुन रहेछ त? राष्ट्रपति। यदि तपाईँले चाहिँ हामीले तयार गरेको पिडिएफ नोट र अथवा नोट चाहिन्छ भने हामीले दिएको वाट्सएप नम्बर 9840030999 मा आउन सक्नुहुन्छ। हामीले दिएको एउटा नोटमा पिडिएफमा पुरा फुल सिलेबस कभर गरेको, कम्प्लिट सिलेबस कभर गरेको, ओल्ड क्वेसन, मोडल क्वेसन र स्याम्पल क्वेसनहरूको सबै एउटा छन्। त्यसमा चाहिँ म्याथको छ, साइन्सको पनि छ र त्यसपछि नेपालीको पनि छ है त, सबै छन् र एउटा जिकेको पनि त्यहाँ हामीसँग समावेश गरिएको छ। एउटै नोटमा सबै पाउनुहुन्छ। अब त्यसैले 17 नम्बरमा छ सैनिक ऐन 2063 अन्तर्गतको क्षेत्र अधिकार तलको मध्ये कुन एउटा व्यक्ति पर्दैन भनेको छ। नेपाली सेनाको नियुक्त गर्ने व्यक्तिहरू कि नेपाली सेनामा नियुक्त हुने छानिएका व्यक्तिहरू कि नेपाली सेनामा काम गरिरहेको व्यक्ति र सुरक्षासँग सम्बन्धित सरकारी पदाधिकारी भनेर भन्छ। यसमा क्वेसन नम्बर 17 को चाहिँ 16 को ए भयो भने 17 को सी नम्बर, क्वेसन नम्बर 17, 17 को सी, क्वेसन नम्बर 17 को सी एन्सर। ल ल ल 17 को सी, 17 को सी। 17 मा के हुन्छ? सैनिक ऐन 2063 अन्तर्गतको क्षेत्र अधिकारमा तलको मध्ये कुन चाहिँ व्यक्ति पर्दैन भन्छ। नेपाली सेनामा काम, नेपाली सेनाको काममा सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू पर्दैन भनेको छ। अब यसमा चाहिँ 18 मा के छ? कस्तो व्यक्तिले नेपाली सेनामा नियुक्त हुने योग्य मानिन्छ? अब तोकिएको उमेर योग्यता पुरा भएको नेपाली नागरिक कि फौजदारी अभियोग कसुर ठहर भई सजाय पाएको कि है, लामो समयदेखि नेपाली सेनामा बस्दै आएको विदेश नागरिक कि र अथवा ए र बी दुवै भनेर भन्छ। क्वेसन नम्बर चाहिँ 18 मा छ। क्वेसन नम्बर 18 को ए हो। के हुन्छ? ए को के छ भनेको तोकिएको उमेर र अनि योग्यतापूर्वक नेपाली नागरिक भएको, नेपाली नागरिक हुनु पर्यो, तोकिएको उमेर र योग्यता पनि हुन पर्यो है त। नेपाली नागरिक पनि हुनु पर्यो, तोकिएको उमेर र योग्यता पनि हुनु पर्यो, नेपाली नागरिक पनि हुनु पर्यो। त्यसको क्वेसन नम्बरको त्यसको लागि क्वेसन के हुन्छ भनेपछि अब त्यस्तो हुन्छ है त। अब त्यसै गरी नेपाली सेनाको सिपाही पदमा कार्यरत सैनिक व्यक्तिले कति उमेर पुरा भएको सेवाबाट अवकाश पाउँछ? 55 वर्ष कि 50 वर्ष कि 46 वर्ष कि 46 वर्ष। अब नोटमा प्रश्नमा सी र डी दुवै र 46 वर्ष लेखिएको छ भनेर भन्छ नोटमा। नोट पनि तपाईँले राम्रोसँग पढ्नु होला। नोटमा के भनेको छ भने प्रश्नमा सी र डी दुवैमा 46 वर्ष लेखिएको छ भने सी र डी, सीमा पनि 46, डीमा पनि 46 छ। र त्यसरी एन्सर सही चाहिँ कुन हुन्छ त भन्यो भने चाहिँ है एन्सर सही भनेको दुइटैमा लेखिएको छ। यहाँ नोट पढ्नु होला। यो क्वेसन नम्बर 19मा हुन्छ। 19मा कुन हुन्छ? 19को डी हो, त्यसैको लागि 46 वर्ष हो भन्छ। अब त्यसरी 20मा छ। 20मा के छ भनेपछि सैनिक सेवाको नियमावली 2059 बमोजिम, यो सैनिक सेवाको नियमावली 2059 बमोजिम नेपाली सेनाको अध्ययन विधा कसले स्वीकृत गर्छ भनेको प्रधान सेनापति कि राष्ट्रपति कि प्रधानमन्त्री कि नेपाल सरकार भन्छ। कसले विधा स्वीकृति गर्दछ? विधा स्वीकृति कसले गर्छ त भनेर भन्छ। विधा स्वीकृति कसले गर्छ? क्वेसन नम्बर 20मा आएछ नेपाली सेनाको नियमावली 2059 साल बमोजिम नेपाली सेनाको अध्ययनमा गर्ने विधा कसले स्वीकृत गर्छ? सेनापति, राष्ट्रपति र प्रधानमन्त्री र नेपाल सरकारले मध्ये कसले गर्छ भन्छ। क्वेसन नम्बर 2मा यो 20मा चाहिँ यो नेपाल सरकारले नेपाली सेनाको विधा स्वीकृति चाहिँ नेपाल सरकारले गर्छ है त, नेपाल सरकारले गर्छ। ल अब त्यसरी क्वेसन नम्बर 21मा छ। अब क्वेसन नम्बर 21मा चाहिँ हामीले के भन्छ भने the famous book अब मुना मदनको मुना मदन वार राइटिङ लक्ष्मीप्रसाद देवकोटा भन्छ। यसमा चाहिँ इङ्ग्लिस आएछ। इङ्ग्लिसमा चाहिँ म इङ्ग्लिसको लागि एकचोटि तपाईँले उ गर्नु होला, म एकछिन इङ्ग्लिस पनि राम्रोसँग भन्छु है त। इङ्ग्लिसको ग्रामरहरू छन्, यसमा प्रिपोजिसनहरू छन्, आर्टिकलहरू छन्, कस्तो अवस्थामा कुन युज गर्ने भन्ने हुन्छ यसमा चाहिँ इङ्ग्लिसमा। हामीसँग चाहिँ इङ्ग्लिस पनि म्याथ पनि नेपाली पनि सबै क्वेसनका एन्सरहरू हुन्छन् होइन। त्यस कारणले गर्दा अहिले चाहिँ अब इङ्ग्लिसको लागि तपाईँले चाहिँ इङ्ग्लिसको राम्रोसँग भन्नु होला है त। अब इङ्ग्लिस कतिखेर सुरु हुन्छ भने त 21बाट इङ्ग्लिस सुरु भएको छ होइन। इङ्ग्लिस क्वेसन नम्बर 1को। अब यसमा चाहिँ के हुन्छ इङ्ग्लिसमा 21मा। अब यसमा त the famous book of the Muna Madan war written by Laxmi Prasad Devkota, यसमा चाहिँ बाई एन्सर हुन्छ। बाई भनेको सीमा छ, यसको एन्सर चाहिँ बाई हुन्छ ल। अब त्यसमा नम्बर एउटा के हुन्छ 22मा छ, she want to become an engineer हो कि अ इन्जिनियर हो कि the engineer हो कि नो आर्टिकल हो। यसमा चाहिँ कति लाग्छ त? नम्बर बीमा भयो। नम्बर बी भनेको एन इन्जिनियर हुन्छ। एन किन भयो भनेको एइआइयुमा अगाडि ई छ, त्यसै कारणले गर्दा अब एन हुन्छ। अब त्यसरी क्वेसन नम्बर 23मा छ हिज एन युरोपियन स्टुडेन्ट कि the European कि र अ युरोपियन कि एन युरोपियन स्टुडेन्ट हुन्छ। के हुन्छ त क्वेसन नम्बर 23मा? क्वेसन नम्बर 23को सी हुन्छ। सी भनेको अ युरोपियन हुन्छ। यसमा युरोपियनमा अ युरोपियन हुन्छ। क्वेसन नम्बर 23को सी, 23को सी, सीको एन अ युरोपियन हुन्छ। अब यदि चाहिँ नोट र पिडिएफ चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर देख्नु भएको छ, यसमा 9840030999मा कन्ट्याक्ट गर्नुहोला। त्यसैले क्वेसन नम्बर 24मा छ let us now move toward dot playground छ भने अ प्लेग्राउन्ड कि एन प्लेग्राउन्ड कि the playground no article, यसमा आर्टिकल लाग्दैन। के हुन्छ भने क्वेसन नम्बर 24मा, क्वेसन नम्बर 24को सी हुन्छ। क्वेसन नम्बर 24मा द लाग्छ होइन। यसमा तपाईँले आर्टिकल त यतिकै कन्ट्याक्ट गरे पनि हुन्छ तपाईँले यदि आउँदैन भने। र त्यसरी 25मा छ my sister is dot home today भन्छ, आउट होम कि अन होम कि अ होम कि र एट होम, ए कुन मध्ये यिनीमध्ये कुन हुन्छ भन्छ। यो क्वेसन नम्बर 25को, क्वेसन नम्बर 25मा डीको हुन्छ होइन। क्वेसन नम्बर 25मा डी हुन्छ। क्वेसन नम्बर 25मा डी भनेको एट होम। त्यसरी क्वेसन नम्बर 26मा छ डग अलवेज डट the stranger भन्छ, बार्क कि बार्क कि बार्क कि will bark भनेको के हुन्छ त डग भनेपछि। यसमा क्वेसन नम्बर 26मा छ। क्वेसन नम्बर 26मा के हुनसक्छ तपाईँले एज्युम गर्नुभएको छ? क्वेसन नम्बर 26मा चाहिँ हामीलाई चाहिँ क्वेसन नम्बर 26को ए हुन्छ। ए भनेको चाहिँ क्वेसन नम्बर 26मा बार्क हुन्छ। बार्क भनेको भुक्नु है, बार्क भनेको के गर्नु? भुक्नु। What is the plural form of the एउटा हाउस? हाउसको प्लुरल फर्म के हो? हाउसको हाउसेस हो कि हाउसेस हो कि हाउस हो कि हाउस हो भनेको एउटा हाउसको प्लुरल फर्म भनेको कुनै दुईवटा कति यो 27मा छ। हाउसको प्लुरल फर्म भनेको के हुन्छ? बी हुन्छ। हाउसको प्लुरल फर्म भनेको बी छ। हाउसको प्लुरल फर्म भनेको बीमा हाउसेस हुन्छ। एचयुएससी हाउस छ, यसमा एस थप्यो भने प्लुरल फर्म हुन्छ। प्लुरल फर्म भनेको बहुवचन के, बहुवचन भनेको एउटा एस थप्ने बहुवचन यसमा है। अब I dot proud To be Nepali citizen, Nepali हुनुमा गौरव छ भनेको इज कि बी कि आर कि एम भनेको I'm के हुन्छ भनेर हुन्छ। 28मा छ, 28को एन्सर भनेको डीको हुन्छ, I'm हुन्छ। आई छ, आईमा के लाग्छ त? एम लाग्छ, डी। क्वेसन नम्बर डी लाग्छ होइन। अब त्यसै गरी 29मा छ, 29मा के छ भनेको अब यसमा यी अलिकति इङ्ग्लिस हुन्, इङ्ग्लिसमा अलिकति ध्यान दिने हो, ग्रामरहरू आर्टिकलहरू आउँछन् है। अब त्यसभन्दा तल चाहिँ एउटा म्याथको छ, अब म्याथ यो इङ्ग्लिस सकिसकि म्याथ आउँछ। यदि तपाईँले चाहिँ पिडिएफ नोट किन्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर भिडियोमा देखिएकै छ, भिडियोको पिडिएफमा 9840030999मा आएर हाम्रो पिडिएफ नोट सस्तोमा खरिद गर्न चाहनुहुन्छ, अरूले भन्दा पनि धेरै सस्तो प्राइस गरेर तपाईँले चाहिँ नाम लिने तरिकाको हामी ओल्ड क्वेसन, मोडल क्वेसन, सबै क्वेसन चाहिँ समेटेर म्याथको, इङ्ग्लिसको र नेपालीको सबै क्वेसन चाहिँ हामीले त्यसैमा समेटेको हुन्छन्। म्याथको पनि हुन्छ त्यसैमा, इङ्ग्लिसको पनि हुन्छ त्यसैमा, ग्रामर सबै त्यसैमा छन्। त्यसैको लागि अब हामी 29मा आएको छ, I daughter some new cloth this week भन्छ, गट कि will be getting कि will get कि ह्याड गेट भन्छ। 29को के हुन्छ त? अब 29 भनेको 25 29, 29को के हुन्छ त? भने आज आफू गेस गर्न सक्नुहुन्छ, 29को सी हुन्छ होइन, 29को सी हुन्छ। र तपाईँ चाहिँ कसरी गर्न सक्नुहुन्छ है त? 29को will get भनेको फुल फर्म उ लाग्यो क्या, फ्युचर। ल अब त्यसरी क्वेसन नम्बर 30मा छ, he goes to school every day on foot भन्छ, ऊ सधैँभरि हिँडेर स्कुल जान्छ भनेको इक्जाम्पल। अब के को इक्जाम्पल? सिम्पल पास्ट टेन्स हो कि सिम्पल अनि फ्युचर टेन्स हो कि सिम्पल पास्ट टेन्स हो कि सिम्पल प्रेजेन्ट टेन्स हो कि सिम्पल पास्ट टेन्स हो कि सिम्पल फ्युचर टेन्स हो कि सिम्पल पास्ट टेन्स हो कि नन अफ एबभ हो भन्ने हुन्छ। क्वेसन नम्बर 30मा कुन हुन्छ? क्वेसन 30मा ए हुन्छ, simple present tense. Simple present tense, present टेन्सको एउटा रूप हो क्या प्रेजेन्ट टेन्स। त्यसै गरिकन अब चाहिँ म्याथको सुरु भयो। म्याथको सुरु हुनुभन्दा पहिला तपाईँले यदि नोट पिडिएफ चाहिएको छ भने हामीलाई यो माथिको यो नोट एन्ड पिडिएफ किन्न चाहनुहुन्छ भने र बाई गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर 9840030999मा सम्पर्क गर्नुहोला अथवा आउनुहोला। वाट्सएपमा हाम्रो यो नम्बरमा वाट्सएपमा मेसेज गऱ्यो भने हामीले सस्तो रूपमा यसको पुरै फुल पिडिएफ नोट, यो त एउटा सेट मात्रै हो, त्यो नोटमा धेरैवटा सेटहरू हुन्छन् है, 50-60वटा सेटहरू हुन्छन्, पुरै सेट पढ्यो भने ढुक्कै हो। त्यसैको लागि हामीलाई चाहिँ नोटको लागि पुरा, फेरि नोटमा चाहिँ म्याथ पनि छ, साइन्स पनि छ, इङ्ग्लिस पनि, म्याथ अनि म्याथ पनि छ, इङ्ग्लिस पनि छ र नेपाली पनि छ नोटमा होइन। अनि त्यसपछि जिके पनि छ नोटमा। अब त्यसै गरी म म्याथको सुरु गर्छु। म्याथ भनेको 31बाट म्याथ आएको छ भनेपछि म्याथमा 3 दर्जन केराको मूल्य 120 पर्छ भने 6वटा केराको मूल्य कति पर्ला? अब यसमा त मैले सिधै यसमा गर्न मिल्दैन, हिसाब गर्न मिल्दैन, सिधै एन्सर भन्ने हो। तर पिडिएफमा मैले हिसाब गरेर दिएको हुन्छु, त्यसमा पिडिएफ नोट किन्नु होला। पिडिएफ नोटमा चाहिँ हामीले चाहिँ यो म्याथको पनि पुरै गरेर अहिले माथि पनि इङ्ग्लिसमा पनि हामीले के भनेको छौँ भने चाहिँ अलिकति सर्ट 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 भनेर मात्रै गयौँ, तर इङ्ग्लिसमा पनि अ कुन ठाउँमा लाग्छ, एन कस्तो ठाउँमा लाग्छ, द कस्तो ठाउँमा लाग्छ होइन, प्रेजेन्ट टेन्स भनेको के हो, पास्ट टेन्स भनेको के हो, फ्युचर टेन्स, त्यसका त्यो तिन तिनवटा फर्मुला भनेको 9वटा फर्मुलासहित सबै चाहिँ हामी क्लियरसँग दिनेछौँ। त्यसैको लागि वाट्सएप नम्बरमा आउनुहोला। अब 3 दर्जन कापी केराको मूल्य 120 र 6 दर्जन के छवटा केराको मूल्य कति भन्यो भने चाहिँ 31मा भनेको छ। मैले त्यो त सरस्वती भन्छु, त तपाईँले एउटा पुरै डिटेल चाहियो भने नोट लिन सक्नुहुन्छ है त। यो 31 हो, 31को क्वेसन नम्बर 31मा हो होइन, 31को चाहिँ एउटा 20 रुपियाँ पर्न जान्छ र त्यसैले हामीले चाहिँ 20मा सब अब कसरी गर्ने भन्ने कुराहरू हाम्रो नोटमा चाहिँ कसरी गर्ने भन्ने कुराहरू हाम्रो नोटमा छ, नोटमा गरेको छ। अब त्यसै गरिकन अब एउटा 150लाई 15ले भाग गर्दा कति हुन्छ भनेर भन्छ, 150 डिभाइडेड 15 गर्दाखेरि हामीले 22 32को छ, 150 डिभाइडेड 2 गर्दाखेरि 20 हुन्छ। यसमा पनि सही एन्सर यही हो है त। अब त्यसै गरिकन अब अर्को छ, अर्को के हुन्छ, तल दिएको समीकरणहरूको एक्सको मान पत्ता लगाउनुहोस्। अब यसलाई चाहिँ के हुन्छ, डलर डलर 4 एक्सका पावर यति र 16 डलर डलर छ भने यसको चाहिँ एन्सर चाहिँ कसरी हुन्छ। मैले चाहिँ यिनीहरूको सबै एन्सर चाहिँ पिडिएफ नोटमा गरेको हुन्छु, म अहिले सरस्वती भन्दै जान्छु है त। अब त्यसै गरिकन के हुन्छ, 34 नम्बरको यो 33मा त 20 भइसक्यो, भनेपछि यसमा चाहिँ हामीलाई 34 नम्बरको हो, 33मा 20 होइन क्या हो, 33मा यो 31 32 कताबाट गर्दै आएको छ नि, मेरो म्याथको लागि अलिक मिस्टेक भयो। ल 31को लागि यो भयो। अनि त्यसमा 32को लागि हामीलाई 32 क्वेसन नम्बरमा 32मा भनेको छ भने 32मा एन्सर चाहिँ ए हुन्छ, यसको 32को एन्सर टिक ए भयो है। अनि त्यसमा 32को ए भयो भने अब त्यसपछि हामीलाई चाहिँ 33को एन्सर चाहिँ कुन हुन्छ त भन्यो भने 33को एन्सर चाहिँ अलि यो ए चाहिँ हुँदैन, 33को चाहिँ बी एन्सर हुन्छ। यो 33को बी एन्सर भयो, 33को एन्सर बी हो। र त्यसै गरिकन हामीले अब 34को एन्सर 34सम्म आइसकेको थियौँ। 34को एन्सर भनेको कति हुन्छ भनेपछि 34को एन्सर डी हुन्छ, लास्ट आएर 34को एन्सर चाहिँ डी छ। र त्यसै गरी अब 35मा आइरहेछौँ। 35को एन्सर के हुन्छ? 35मा के हुन्छ? प्रति केजी रु 50का दरले किनेको 2 केजी टमाटर गोलभेडा होइन, एकमुष्ट रु 110मा बेच्दा कति नाफा हुन्छ भन्छ। प्रति केजी 50को दरले किनेको 2 केजी टमाटर एउटाको 1 केजीको प्रति केजीको 110ले बेच्दाखेरि कति फाइदा हुन्छ भनेर भन्छ। यो 35मा भनेको क्वेसन नम्बर 35मा हामीलाई रु यति फाइदा हुन्छ भन्छ। भनेको यो 35मा बी। अब त्यसै गरी अर्को छ, अब स्वस्थ रहनका लागि नियमित व्यायाम र भोजन गर्न अनिवार्य हुन्छ भनेको स्वास्थ्य र स्वास्थ्य पोषण र मिठो भन्छ। यो कुन एन्सर? 36को, हामीले 36को एन्सरको 36 तिर्न छ, 36को बीको एन्सर है। त्यसरी बीमा ठिक लगाइरहेको छौँ। तपाईँहरूलाई यदि यसमा भिडियोमा चाहिँ क्वेसन बुझ्नु भएन, भिडियोमा अब चाहिँ मैले म्याथ पनि भिडियोमा चाहिँ त्यसरी गर्न मिलेको छैन र त्यसपछि इङ्ग्लिसमा पनि राम्रोसँग बुझाउन सकिएको छैन भने अब तपाईँ चाहिँ एउटा पिडिएफ नोट हामीले दिएको वाट्सएप नम्बरमा पिडिएफ नोटको लागि आउन सक्नुहुन्छ, त्यसमा चाहिँ पुरै पिडिएफ हुन्छ है त। अब त्यो 37मा तलको मध्ये कुन चाहिँ कुन एउटा विशेषण हो भन्ने हुन्छ, अग्लो हो कि चिया हो कि ऊ हो कि खान्छ हो। यो विशेषण भनेको विशेषता जनाउनेलाई विशेषण भनिन्छ होइन। अब यो क्वेसन नम्बर 37को छ है, 36 37मा विशेषण भनेको त हामीलाई अग्लो, होचो, कालो भन्ने विशेषण हुन्छ। त्यसैको लागि यसको एन्सर चाहिँ ए को हुन्छ, अग्लो भनेको विशेषण भयो 37को। अब त्यसो 38मा नामको विशेषता जनाउने शब्दलाई के भनिन्छ? सर्वनाम कि विशेषण कि क्रियापद कि र विभक्ति हुन्छ। नामको विशेषता जनाउने के को? नामको विशेषता जनाउने भनेको हामीलाई चाहिँ विशेषण हो। नामको विशेषता जनाउने भनेको विशेषण, अग्लो, होचो, कालो, गोरो भन्ने जनाउनु छ नि त, त्यसलाई विशेषण एन्सर। त्यसै राम, यो नेपालीको हुन्छ, नेपालीको यिनीहरू यी सबै। अब मैले चाहिँ पहिला इङ्ग्लिसको गरेँ, त्यसपछि म्याथको गरेँ, त्यसपछि हो नेपालीको, अगाडिको जिके आइक्यूको भइसक्यो जिकेको है। अब चाहिँ राम डट भनेको सबैभन्दा अग्लो राम डट सबैभन्दा मिल्ने साथी हरि हो भन्छ। रामले रामबाट रामको रामलाई के हुन्छ त अब यसमा भनेको चाहिँ 39मा होइन, अब के को एन्सरमा यो 39मा 38मा 39मा, अब 38मा विशेषण भनेको बी भइसक्यो है, 38मा बी भइसक्यो भनेको 38मा बी भइसक्यो। 39मा त सी हुन्छ एन्सर, 39मा सी रामको को आयो नि त होइन, यसमा चाहिँ को लाग्छ। त्यसै गरी 38मा 40मा आयो, लास्ट चाहिँ हामीलाई चाहिँ 40मा भनेको 40को के हुन्छ भनेको 40मा काठमाडौँबाट बस छुट्यो, त्यो यो वाक्यलाई विभक्ति कुन हो भन्छ, यो वाक्यको विभक्ति कुन हो भन्छ, काठमाडौँ हो कि बस हो कि छुट्यो हो कि कुन हो भने चाहिँ यो क्वेसन नम्बर 40मा यसमा लास्टमा बाट हुन्छ, विभक्ति भनेको बाटदेखि भन्ने त्यस्तो हुन्छ। अब यसमा क्वेसन नम्बर 41मा मध्य पहाडी लोकमार्ग नेपालको कतिवटा जिल्ला छुन्छ भन्छ, कति जिल्ला धुन्छ भएको छ, यो छुन्छ हो, छुन्छ भनेको 24वटा जिल्ला हो कि है, 26वटा जिल्ला छुन्छ कि 27 छुन्छ कि 31 छुन्छ भनेर यो 41मा कतिवटा जिल्ला छुँदो रहेछ त मध्य पहाडी 41मा भनेको कतिवटा जिल्ला क्वेसन नम्बर 41मा है, कतिवटा जिल्ला बीमा 26वटा जिल्ला चाहिँ छुँदो रहेछ, कतिवटा जिल्ला 26वटा। त्यसै गरी 42मा नेपालका सबैभन्दा ठुलो नदी कुन हो भन्छ, गण्डकी हो कि कोशी हो कि कर्णाली हो कि शारदा नदी हो? नेपालको सबैभन्दा ठुलो नदी भनेर भनेको छ, सबैभन्दा ठुलो नदी त कोशी नदी ठुलो, लामो नदी कर्णाली है त। अब त्यसरी चाहिँ कोशी ठुलो नदी भनेको कोशी भइगयो, लामो नदी कर्णाली। अब मेची नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ होइन? अब मेची नदीलाई भारतमा सरायुमा कि दामोदर कि महात्मा नन्द कि महाकाली भन्छ। यो मेची नदीलाई एउटा भारतमा प्रवेश गरेपछि भारतले के नाम राखेको छ त भनेको छ। 43मा भारतले चाहिँ के नाम राखेको रहेछ त? 3मा महानन्द है, भारतले राखेको नाम हो कि यो मेची नदीलाई भारतले राखेको। अब त्यसै गरिकन यो सीको भयो। त्यसै गरी अब 44मा क्वेसन नम्बर, हामी क्वेसन नम्बरमा 44मा आउँछौँ। क्वेसन नम्बर 44मा के छ भनेको र एकछिन 44मा क्वेसन नम्बर 44मा अब यसमा चाहिँ यदि तपाईँले पिडिएफ नोट चाहिएको छ, पिडिएफ चाहिएको छ, अब यसमा चाहिँ म्याथमा पनि राम्रोसँग सिकाउन पाइनँ, तर इङ्ग्लिसमा पनि ग्रामरहरू त्यति सरसाथी भने र भने यसमा पुरै नोट चाहिएको छ, म्याथको, इङ्ग्लिसको, नेपालीको अनि त्यसपछि जिकेको चाहिएको छ भनेपछि सिधै हाम्रो वाट्सएप नम्बर भनेको यहाँ त लेखिएको छ 9840030999मा आउन सक्नुहुन्छ है त। अब 44मा छ, 44मा भनेपछि अब के त छ 44मा होइन, अब 44मा आइसक्यो। 44मा के भन्छ क्वेसन, नेपालको संविधान अनुसार नेपालमा राष्ट्रिय जनावर र रङ कुन कुन हुन् भनेर, राष्ट्रिय जनावर कुन हो र रङ पनि कुन हो भन्छ। राष्ट्रिय जनावर गाई, रङ भनेको सेमरिक है। यो क्वेसन नम्बर यस्तो भयो ल, एकछिन यो सी भयो। अब 45मा भनेको नेपालको राष्ट्रिय पन्छी डाँफे हो भनेको कुन भागमा पाइन्छ? हिमाली, पहाडी, तराई र भित्री मधेसमध्ये कुन भागमा पाइँदो रहेछ त डाँफे भन्ने हुन्छ। 45मा, 45 त डाँफे त सिधै हिमाली भागमा, हिमाली राष्ट्रिय चरा डाँफे छ, डाँफे हिमाली भागमा। अब 46मा चाहिँ नेपालको राष्ट्रिय झन्डा कुन कुन रङको आकृति छन् भनेको नेपाल राष्ट्रिय चन्द्र सूर्य कि चन्द्र तारा कि सूर्य र तारा कि र गाई र डाँफे हुन्छ। नेपालको राष्ट्रिय झन्डामा कुन कुन अङ्कित चिन्हहरू छन् त, कुन कुन अङ्कित चिन्हहरू छन् भनेर भन्छ। यसमा कुन हुनसक्छ भनेको कुन सूर्य छ चन्द्रमा नेपाली राष्ट्रिय झन्डामा होइन, सूर्य र चन्द्रमा छ। त्यसै गरिकन अर्को क्वेसन छ, सूर्य र चन्द्रमा किन आएन ल, अर्कोमा छ। त्यसपछि 47मा छ, नेपालमा हाल उपमहानगरपालिकाको सङ्ख्या कति छ भनेको 12 छ कि 11 छ कि 10 छ कि 6 छ भने उपमहानगरपालिकाको सङ्ख्या। क्वेसन नम्बर कतिमा? क्वेसन नम्बर 47मा बीको भनेको 11वटा उपनगरपालिका अनि है महानगरपालिका 6वटा छन् भनेको। अब 48मा भनेको क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो भनेको गण्डकी, बागमती, लुम्बिनी र मधेस प्रदेशमा क्षेत्रफलको आधारमा भन्ने भने सबैभन्दा सानो भनेको मधेस प्रदेश हो, मधेस प्रदेश है त। क्षेत्रफलको आधारमा सबैभन्दा मधेस प्रदेश हुन्छ। अब 48, त्यसपछि 39 र 50को रहेछ। 49 र 50, 49मा अफगानिस्तानको राजधानी को सहरको नाम के हो? इस्लामाबाद र कान्दहार र काबुल र एउटा कुन छ? अफगानिस्तान त सिधै काबुल भइहाल्यो है। 39मा अफगानिस्तानमा काबुल भयो, अफगानिस्तानको राजधानी काबुलमा छ। त्यसैले तलको मध्ये कुन चाहिँ सार्क राष्ट्रको सदस्य होइन? मालदिप्स होइन कि चीन होइन कि फ्रान्स होइन, श्रीलङ्का होइन, अफगानिस्तान होइन। यसमा सिधै चीन होइन, चीन भनेको हाम्रो सार्क राष्ट्रको सदस्य होइन। यो लास्टमा के हुन्छ? चीनको एन्सर हुन्छ। अब त्यसै गरिकन यदि चाहिँ तपाईँले चाहिँ अब यसमा चाहिँ यो भिडियोमा राम्रोसँग गरिकन है, अनि अरू चाहिँ जिके त भइहाल्छ, तर यसमा चाहिँ म्याथ अनि इङ्ग्लिस र नेपाली अलिकति राम्रोसँग सिक्न चाहनुहुन्छ, अब म्याथ पनि सोल्युसन गरेको चाहनुहुन्छ र इङ्ग्लिस पनि सोल्युसन नै गरेको चाहनुहुन्छ, अब ग्रामरहरू, कालहरू, टेन्सनहरू गर्नुहुन्छ भने तपाईँले नोट एन्ड पिडिएफको लागि वाट्सएप नम्बर भनेर यस्तोमा लेखेको छ रातोमा 9840030999 हो, वाट्सएप नम्बरमा आउन सक्नुहुन्छ है त।